हेलो गाइस, सबैलाई मेरोबाट ह्याप्पी रामनवमी छ। र यो भ्लग चाहिँ आज के छ भन्दा चाहिँ आज चाहिँ हो रामनवमी। र हाम्रो गाउँमा चाहिँ राम मन्दिर बनेको छ, त्यो खोलिन आँटेको छ, जुन चाहिँ तपाईँहरूले मिनी भ्लगमा पनि देखिरहनु भएको होला। र मैले यो फुल भ्लग चाहिँ किन नगरेको भन्दा अब काम पुरा सघाउनुपर्छ होइन, सो त्यसले गर्दा यो क्यामेरा होल्ड गर्ने टाइम पाउँदैन। सो अहिले भने चाहिँ म बिहानै उठेर त्यहीँ जाँदैछु, किनकि अब बिहान बिहानै काम सघाउनुपर्छ। र आज भने चाहिँ किन फुल भ्लग गर्दैछु भन्दा चाहिँ आज चाहिँ मलाई यही भिडियोग्राफीकै जिम्मा दिनुभएको छ। र अब एज भिडियोग्राफर है, ए भिडियोग्राफर त होइन, एज अब के भन्नु भ्लगर, त्यो चाहिँ गरिदिनै पऱ्यो होइन, त्यो गर्छु पनि, त्यहाँदेखि मेरो लागि पनि हुन्छ भिडियो। सो तल चाहिँ गएर मन्दिरहरूको भ्यूहरू चेक गर्नु होला। र अहिले चाहिँ यहाँ भने स्कुटी लिएर जाँदैछु, यहाँ झन्डाहरू देख्न सक्नुहुन्छ होला, यो पनि हामीले लगाएको जुन चाहिँ तपाईँले मिनी भ्लगमा देख्नु सक्छ। र अब चाहिँ तल गएर भेटौँ र के के हुन्छ, को को छ सबै देखाउँदैछु है त। सो गाइस, यो चाहिँ यताको अलिक
हामी खान थाल्यो।
दरिद्र नीललोहिता
ह्यान्डसम चाहिँ केटाहरू सब ह्यान्डसम छ आज, सब ह्यान्डसम ह्यान्डसम।
मेखां पशूनां मा मोचनः किञ्चन ममता इमा रुद्राय तव।
म ह्यान्डसमै भइरहेको छु कता कता।
केवल इँटा र ढुङ्गाले बनेको संरचना मात्र होइन, यो आस्था, श्रद्धा र संस्कृतिको जीवित प्रतीक हो। अब यस मन्दिरको उद्घाटन आजको मुख्य अतिथि श्री भोजराज राईज्यू, मन्त्री तथा क्षेत्र विधायकको बलीबाट भइसकिसकेको छ।
सो लाइक गाइज अल राइट, यहाँ अब हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो श्री भोजराज राई, उहाँ पनि आइपुगेर चाहिँ यतिको क्राउड छ। हाम्रो ह्यान्डसम दा छ यहाँ टिका सिका लगाएर हो, अलिअलि गाडी आएको छ हो। सो अब के के हुन्छ प्रोग्रामहरू पनि देखाउँछु। प्रोग्रामहरू मतलब त्यस्तै छ अलिअलि, त्यहाँबाट हेरौँ के के हुन्छ यहाँ।
सबै दीप जलाइदिनु भयो। कर्म साक्षिणे यज्ञ साक्षिणे दीपनारायणाय नमः भयो। जलाइसक्नु पानी समात्नुहोस्। हरिओम तत्सत। हामीले दीप बाल्यौँ होइन, र कर्ताले पानी समात्नुहोस्। हरिओम तत्सत हरिओम तत्सत विष्णु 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 सकल नराम्रो वातावरण नफैलियोस्, रोगहरू नफैलियोस् भनेर सार्वजनिक पूजा हो यो। सबैजना सम्झिनुहोस् ल। अस्मत मानेले सम्पूर्ण ग्रामादिको वातावरण। उहाँको श्रीमती आउनुभयो, लु उहाँलाई लगाइहाल्नु पानी सबैले पर्खिनु पनि अब ढिलै हुन्छ। एउटा हातमा विभ्राट
छिटो न हेर न गाडा न फोटो खिचेको अब। यतिको साथीहरू चाहिँ हाम्रो भाग्यमा पनि लेखेको हुनुपर्छ है। यहाँको साथीहरू भाग्यमा लेखेको हुनुपर्छ यतिको साथी चाहिँ। यो चाहिँ पुरै यो के भन्छ यहाँ
सब कार्य सिद्ध गरे श्री गणेश देवा, सब कार्य जय गणेश जय गणेश जय गणेश देवा, माता जके पार्वती पिता महादेवा माता। ओम जय शिव ओमकार हर भज शिव ओमकार।
गाइज, अहिले भने चाहिँ पानी परिरहेको छ हो। हाम्रो यहाँ भाइहरूसँग चाहिँ खाँदैछ। यहाँ चाहिँ दाजु हो फेरि।
के गर्छ केटाहरू फेरि ह्यान्ड साइन मैले डरै लाग्छ देखाउनु।
कस्तो गरे, कस्तो भन भन, कस्तो गरे अरे?
कस्तो कस्तो गर्छ कस्तो केटाहरू।
सबै पानी पर्दैछ हौ गाइज पुरा।
लहू में बसा लिया जिसने मेरे श्री राम को, ऐसी भक्ति ना देखी कहीं। नमन भक्त हनुमान को, नमन भक्त हनुमान।
जो केसरी के लाल मेरा छोटा सा ये काम, की जो केसरी के लाल मेरा छोटा सा ये काम, मेरी राम जी से कह देना जय सिया राम। की जो केसरी के लाल मेरा छोटा सा ये काम, मेरी राम जी से कह देना जय सिया राम। राम संग जपता तुम्हारा सदा नाम। राम जी से कह देना जय सिया राम।
अनि
भाइ कविता बहिनी कहाँ छ? म सोनियासँग जान्छु नि।
श्री राम जानकी केवल नाम आधारा, कलियुग केवल नाम आधारा।
दाजुभाइहरू, मसिना भाइहरू, स्त्री जाति जब घरमा हुलिन्छ त्यो पहिला व्यवस्था गर्नुपर्छ। नल पहेरका भनेको खुट्टामा बाँध्ने त्यो जेललाई बाँध्छ नि, यत्र लठारो नल भन्छ त्यसलाई। नारी सुन्दरी हुन् नल पहेरका गलबन्दी छोराहरू। अब हामीहरूले बुहारी गरेर दम्पति भित्रै सकिसकेपछि खुट्टा चल्न पाउँदैन। अब हात खुट्टा बाँधिदिए ढुक्क हुन्छ भन्छ नि आमा बाउले। त्यो भनेको चाहिँ बिहे गर्दिन पाएदेखि, बिहेदान गर्दिन पाएदेखि राम्रो मर्थे भन्छन् आमा बाउहरू। फेरि बिहे त गरियो, यसो एउटा एउटा जयजन्म भएर म हुँदैखेरि नाति नातिना यसो हुर्काइदिन्थे भन्छन्। आफ्नो इच्छा र आकाङ्क्षा भन्ने कहिल्यै सकिँदैन। अनि जय जन्म हुन्छ, नारी सुन्दरी हुन्न ल पहेराका, खुट्टा त बाँधे।
सो गाइज अहिले चाहिँ सकिसकेको छ र अब चाहिँ हामी घरतिर जाने हो। सो अँध्यारो पनि धेरै भयो नि त। सो गाइज फाइनली म घर आइपुगेँ है। र के भन्न चाहन्छु भन्दा चाहिँ भिडियो अलिक मेसी मेसी भयो भने मैले अघि नै, किनकि काम सघाउनु नै गाह्रो हो होइन, अन्त भिडियोको लागि टाइम त्यस्तो पाइनँ। त्यही हो, मजाले अब पोजिटिभ वेमै सोचिदिनु होला है। र thanks for watching, keep supporting, keep loving है त। See you soon on the next vlog.